ल साथीहरू, गुड इभिनिङ, नमस्ते, स्वागत छ तपाईँहरूलाई Management of Financial Institutions MFI new कोर्सको क्लासमा। हामी यसमा पेन्सन फन्ड पढिरहेछौँ। पेन्सन फन्ड ओल्ड कोर्समा पनि थियो, तर पेन्सन फन्डबाट ओल्ड कोर्सको लागि के त थ्योरिटिकल क्वेसनहरू मात्रै आउने गरेको थियो। अहिले चाहिँ यसमा न्युमेरिकल अप्रोच पनि अलिकति थपेर राखेको छ। किन भन्दाखेरि पहिलाको एफआइएममा मार्केटको पनि कुरा गर्थ्यो भने अहिले चाहिँ यहाँ मार्केटको कुरालाई हटाएर यसमा विशेष गरी फाइनेन्सियल इन्स्टिट्युसन्सलाई जोड दिएको छ तपाईँहरूको कोर्सले। त्यही भएर अलिकति यसमा चाहिँ अहिले इन्स्टिट्युसनल कुराहरू मात्रै हुन्छ बढी चाहिँ है। ल अब हामी यसका केही हिसाबहरू गर्दै थियौँ। ओल्ड is गोल्डबाट केही क्वेसन्सहरू गऱ्यौँ है, ओल्ड is गोल्डबाट केही क्वेसनहरू गऱ्यौँ। अब कोर्स बुकलाई हेरौँ, एकपटक कोर्स बुकलाई हेरौँ र कोर्स बुकबाट हामीले 12 नम्बर 11सम्म सक्यौँ। 12भन्दा पछाडिको केही क्वेसनहरू हामीले गर्न बाँकी थियो, त्यतातिर आजबाट लागौँ है त। अन्त योभन्दा अगाडिका क्वेसनहरू गर्न बाँकी रहेका साथीहरूले ल इन्भेस्टमेन्ट बुक पऱ्यो है यो त। योभन्दा अगाडिका क्वेसनहरू गर्न बाँकी रहेका साथीहरूले चाहिँ सेल्फ ट्राई गर्नु। हाम्रो प्लेलिस्टमा भिडियोहरू छ, अगाडिको टपिकहरू तपाईँको छुटेको छ भने अलिकति गर्नुहोस्, अनि भएन भने फेरि हामीलाई क्लासमै पनि सोद्धा भइहाल्छ है। 10 नम्बरभन्दा अगाडिको, 11भन्दा अगाडिको, 11को त अस्ति हामीले क्लासमै गरिहाल्यौँ। ल क्वेसन नम्बर 12, 9.12मा जाउँ। 9.12मा अलिकति फरक क्वेसन छ। अब यहाँदेखि हाम्रो अलिकति बेग्लै फर्मुला फरक क्वेसनहरू छ। यो चाहिँ हामीले प्र्याक्टिसको लागि हेर्छौँ, तर इक्जाम ओरिएन्टेड अप्रोचमा त्यति इम्पोर्टेन्ट नहुन पनि सक्छ, अथवा इक्जाममा जबसम्म हामी भाग लिँदैनौँ अथवा 3-4 वर्षसम्म स्याचुरेट एउटा वर्ल्ड नयाँ कोर्स हुँदैन तबसम्म कस्तो प्याटर्नमा क्वेसन आउँछ भन्न सकिन्न। त्यही भएर पनि यहाँ चाहिँ हाम्रो सबै खालका क्वेसनहरू हामी गर्छौँ है, सबै खालका क्वेसनहरू गर्छौँ। अलिकति लिस्ट प्रायोरिटीमा हामीले राखेका छौँ, तर तपाईँहरूले यसलाई कम प्रायोरिटाइज नगर्नु होला, मजाले पढ्नु होला। यसभन्दा पछाडि रिलेटेड फर्मुलाहरू हामीले लेखाएको छैनौँ, हिसाब गर्दै सिक्दै जान्छौँ है। योभन्दा अगाडि जस्तो हाम्रो यो 10 नम्बर 11 नम्बरसम्मको क्वेसनहरू चाहिँ अलिक पेन्सन फन्ड पढ्दाखेरि अलि इम्पोर्टेन्टली हेर्ने गरिन्छ। यो पेन्सन प्लानको कुरा छ। 9.12मा an employee of Mega Bank Limited with a pension plan with schedule to retire in 20 years, 20 वर्षमा रिटायर हुने, has ₹2000 deposited in his, अब यहाँनिर समस्या के छ भने यहाँ हिज भन्छ, यहाँ हर भन्छ है, यस्तो यस्तो एररहरू हुन्छ। तर यो एरर चाहिँ हामीलाई केही मतलब भएन हिसाब गर्ने क्रममा है। Deposited in his retirement account this year, यो इयरमा चाहिँ 2000 रुपियाँ उसको अकाउन्टमा डिपोजिट भयो। उसको सेड्युल कहिलेको छ, 20 वर्षमा रिटायर हुने भन्ने उसको प्लान छ अथवा सेड्युल छ। उसको सेड्युल चाहिँ 20 वर्षमा रिटायर हुने सेड्युल छ। अब के भन्दैछ, the pension plan promises him and 10% annual yield, 10% annual yield हेर्नु है, हरेक कुरालाई चिनौँ, 10% annual yield on each rupees for retirement, रिटायरमेन्टको हरेक रुपियाँमा चाहिँ 10% यिल्ड हुन्छ भन्दैछ। 10% रिटर्न पाउँछ, उसको रिटर्न हुन्छ, 10%ले बढ्छ, यिल्ड भनेकै रिटर्न हो एउटा होइन। The employee has access to all funds contributed in his name भनिरहेछ। All funds contributed in his name, उसको नाममा भएको कन्ट्रिब्युसन सबैमा उसको फुल एक्सेस हुन्छ। Access to all funds contributed in his name भनेको उसलाई सबै हुन्छ। यो भेस्टेड रेसियो भनेर त्यहाँ जनाउँछ, अहिले तपाईँले थाहा पाउनुहुनेछ है। Suppose this employee is vested with full amount and vested ratio of 1 is promised भन्दैछ। फुल अमाउन्ट भेस्टेड भनेको उसको यो पेन्सन फन्डको एउटा विशेष टर्मिनोलोजी हो। भेस्टेड भनेको चाहिँ एउटा के हुन्छ भन्दाखेरि यो रिटायरमेन्ट अकाउन्टमा उसको डिपोजिट छ नि, हो त्यो उसकोमा भएको त्यो पैसामा उसको एक्सेस कति हुने भन्ने कुरा हो, उसले फुल अमाउन्ट नै पाउँछ भनिरहेको छ है। जस्ट त्यति हो, भेस्टेड अमाउन्ट भेस्टेड रेसियो भनेको उसले कति पाइरहेछ भनिरहेछ है। रेसियो अफ 1 भनेको के हो, पर्सेन्टेजमा हो भने 100% होइन त, हो टोटल 1 भनेको टोटल हो नि त, एज अ एक मात्र टोटल होइन। रेसियो भने एक भनेको टोटल चाहिँ उसको आफ्नै छ है। Is promised an annual annuity income rate of 9% based on her life expectancy, उसको लाइफ एक्सपेक्टेन्सीको बेसमा 9% रेटले चाहिँ उसलाई फुल 1% नै भेस्टेड, वान नै भेस्टेड हुन्छ भन्दैछ। 1 भन्नु 100% है, उसलाई फुल नै भेस्टेड हुन्छ भनिरहेछ। र एमा सोध्छ what will be value of funds contributed today at retirement भन्दैछ। आज रिटायरमेन्टमा कन्ट्रिब्युट गरेको फन्डको भ्यालु कति हुन्छ।
फन्डको भ्यालु कति हुन्छ एट रिटायरमेन्ट भनेको कति वर्ष है, 20औँ वर्षमा, 20 वर्षसम्ममा कति हुन्छ भनेर सोधिरहेछ आज कन्ट्रिब्युट गरेको फन्डको है, यहाँ कन्ट्रिब्युटेड टुडेको। बीमा के भन्छ, total fund available at retirement भन्छ। Total fund available at retirement भनेपछि, total fund available at retirement भनेपछि के हुन्छ त भन्नुहुन्छ भने total fund available at retirement भनेको 10%ले बढ्यो, एउटा कुरा छ। अनि अर्को यसलाई फ्युचरमा कन्भर्ट गर्नु पऱ्यो है। यसलाई फ्युचरमा जस्तो हामीले प्रेजेन्टमा ल्याउँदाखेरि पिभिआइएफए पिभिआइएफ गर्छौँ भने यहाँ अब हामीले एफबिआइएफए गर्नुपर्ने हुन्छ, यहाँ हामीले एफबिआइएफए गर्नुपर्ने हुन्छ। अनि फ्युचरमा हेर्नुपर्ने हुन्छ। फ्युचरमा चाहिँ फ्युचर भ्यालु कति हुन्छ, आजको रुपिज 2000को फ्युचर भ्यालु हेर्नु पऱ्यो है, आजको रुपिज 2000को। अथवा म्याचुरिटी पिरियडमा हामीले बोन्ड भ्यालुएसन भन्थ्यौँ नि, 1000 म्याचुरिटीमा पाउने 1000लाई आजको भ्यालुमा ल्याउँदाखेरि हामी P0 गर्दाखेरि पिभिआइएफए लाउँथ्यौँ भने यो पछिको हो नि त म्याचुरिटी त लास्टमा म्याचुरिटी पिरियडमा 10 वर्ष 12 वर्षपछि पाउने हो। हो, आजको 2000 चाहिँ म्याचुरिटी पिरियडमा अथवा 20 वर्षमा कति हुन्छ भनेर हेर्दाखेरि हामीले एफबिआइएफए लाउनु पर्ने हुन्छ यहाँनिर। त्यसको लागि त्यो गर्ने तरिका छ। मैले जस्ट पिभिआइएफए र एफबिआइएफएको डिफ्रेन्सको कुरा गरे हो, अरू चाहिँ केही पनि छैन है। ल, अब total fund available at retirement भन्यो। सीमा भन्छ what will be his expected annual retirement income भन्छ। उसको एक्सपेक्टेड एनुअल रिटायरमेन्ट इन्कम पनि हामीले निकाल्नु पर्ने भयो। 9.12को सोल्युसनमा जाऊँ है त। अलिकति अलिकति बोल्यो कि थोरै बोल्ने बित्तिकै घाँटीमा प्रब्लम हुन थालेछ आजकल। सकेसम्म अलिकति म अलिक भोइस मिनिमाइज गर्न ट्राई गरेँ है। ल, अब हामीलाई यहाँ के दियो त भन्दाखेरि 2000 रुपियाँ डिपोजिट गर्ने, सेड्युल टु रिटायर 20 इयर्स। अब यसमा बिगिनिङ पेमेन्ट्स पनि भनिदिन्छ यसलाई है, यसलाई बिगिनिङ पेमेन्ट्स पनि भन्छ। Number of year अथवा बिगिनिङ पेमेन्ट्स लेखौँ है, बिगिनिङ पेमेन्ट्स पनि भन्छ है। बिगिनिङ एउटा एजम्सन हो, केही भने आउँदैन त्यस्तो कुरामा त हामी बिगिनिङकै एजम्सन गर्छौँ। एन 20 हुन्छ। अनि त्यसपछि 2000 deposit in retirement account भनेर चाहिँ योसँग मिल्ने टर्म्स हामीले कता लेखाएको छौँ, बिगिनिङ इन्भेस्टमेन्ट भनेर लेखाएको छौँ। यसलाई मैले अहिलेलाई के भनिदिएँ भन्दाखेरि ल रिटायरमेन्ट अकाउन्ट this year. ल, यसलाई के लेखौँ भन्दाखेरि डिपोजिट, इनिसियल डिपोजिट भनौँ ल, सुरुमा हालेको डिपोजिट, इनिसियल डिपोजिट। यो तपाईँहरूको उसमा पनि छ होला है, यो क्वेसन सायद इक्जाम्पल इलस्ट्रेसनमा पनि छ। Initial deposit in retirement account, ल retirement account, initial deposit in retirement account, यसलाई V0 भनिदिउँ है त। आजको इन्भेस्टमेन्ट हो, यसलाई V0 भनिदिउँ। रुपिज 2000 हुन्छ, रुपिज 2000 हुन्छ। त्यसपछि the pension plan him promises him an 10% annual yield on each rupee invested भन्छ। Annual yield, annual interest rate, annual yield होइन, एनुअल यिल्ड उसले चाहिँ यति रेट चाहिँ पाउँछ, यति ग्रोथ रेट अथवा यति रिटर्न पाउँछ है। के चाहिँ 10%, यसलाई डेसिमलमा राख्नु पर्यो भने 0.10, 0.10 है एनुअल यिल्ड। त्यसपछि the employee has access to all funds contributed in his name, यो ल्याङ्ग्वेजमा भन्यो। त्यसपछि suppose this employee is vested with full amount भन्दैछ and vested ratio of 1 1 is promised an annual annuity भनिरहेको छ। भेस्टेड रेसियो बराबर 1 भयो, भेस्टेड रेसियो 1 भयो। त्यसपछि भन्छ an annual annuity income rate of 9% based on her life expectancy भन्दैछ। उसको लाइफ एक्सपेक्टेन्सीको बेसिसमा एन्युटी इन्कम रेट कति हुन्छ, 9%। Annuity income rate, annuity income rate हुन्छ 9% अर हुन्छ। ल, 0.09 हुन्छ, 0.09 हुन्छ। ल, 0.09 हुन्छ। अब एमा यहाँनिर के एउटा छुट्यो त, यस्तो हुन्छ है। ल, यसलाई तपाईँले यो 2000लाई चाहिँ इनिसियल डिपोजिट पनि हो अथवा यसको लागि डिफ्रेन्ट अमाउन्ट दिएको छैन। Pension plan promises him and 10% annual yield on each rupees for retirement भन्छ। The employee has full access to all funds contributed in his name. ल, यो 2000 के पनि हो भन्दाखेरि यसलाई तपाईँले अर्को यही 2000लाई तपाईँले एनुअल कन्ट्रिब्युसनको रूपमा पनि राख्नुपर्ने हुन्छ है। एनुअल कन्ट्रिब्युसन पी भन्छौँ यसलाई, पी रुपिज 2000। ल, अब एमा हामीले निकाल्न पर्यो, जसरी हामीले टर्मिनल भ्यालु निकाल्थ्यौँ त्यो टर्मिनल भ्यालु सोधिरहेको छ। What will fund value of funds contributed today at retirement भन्दैछ। Calculation of value of fund contributed at retirement, रिटायरमेन्टको टाइममा आज कन्ट्रिब्युट गरेको भ्यालु अफ फन्ड कति भइरहेको हुन्छ भनेको, कति भइरहेको हुन्छ भनेको टर्मिनल भ्यालु बराबर V0 1 plus K power N गरौँ है। V0 1 plus K power N। ल, ल रुपिस 2000 इन्टु 1 प्लस के भनेको 0.10 पावर एन भनेको कति 20 इयर्स। ल, 2000 इन्टु कति हुन्छ अथवा एन्सर राख्दा पनि भयो। 1.10को पावर 20।
6.7275.
ल, 6.7275।
75.
ल, रुपिस कति
आन्सर आउँछ
13,000।
13,155.
ल, 13,455 हुन्छ है। यो टर्मिनल भ्यालु सोध्यो हामीलाई, टर्मिनल भ्यालु हामीले यसरी निकाल्थ्यौँ, यसमा केही नयाँ कुरा छैन। टर्मिनल भ्यालु त हामीले अगाडि पनि हेरिराख्यो है। अब बीमा भन्छ what will be total fund available at retirement भन्दैछ। रिटायरमेन्टमा त के हुन्छ, यो पैसा कम्पाउन्ड पनि भइरहेको हुन्छ नि त है, यो पैसा चाहिँ कम्पाउन्ड पनि भइरहेको हुन्छ। भन्नुको मतलब यहाँ अहिले हाम्रो टर्मिनल भ्यालु भनेको यही 2000 कति भयो त्यो पिरियडसम्म भन्ने कुरा हो टर्मिनल भ्यालु भनेको। अब यसले टोटल फन्ड भनिरहेको छ नि, total fund value of fund contributed today, आज हालेको 2000 चाहिँ कति हुन्छ 20 वर्षपछि भने हो भने बीमा चाहिँ टोटल फन्ड भनेको आज हालेको 2000 प्लस अब 2000ले अर्को नेक्स्ट इयर कति भयो हुन्छ, 2000 इन्टु यो कति भयो हुन्छ, यो 2000 यो पावर नराखिकन गर्दाखेरि 2200 भयो हुन्छ नि। हो, यो 2200ले पनि फेरि यिल्ड गर्ने भयो होइन। त्यसरी यिल्ड कम्पाउन्डिङ हुँदै जाँदाखेरिको चाहिँ हामीले टोटल भ्यालु निकाल्न पऱ्यो। यो चाहिँ 2000को कन्ट्रिब्युसनको पार्ट भयो भने अब चाहिँ हामीले total fund available at retirement निकाल्नु पऱ्यो।
Calculation of total fund available at retirement. Total fund available at retirement. Total fund available at retirement निकाल्नौँ। Total fund निकालौँ। टोटल फन्ड निकाल्न के गर्नु पर्यो भन्नुहुन्छ भने पी इन्टु, यो फर्मुला हो, P into FVIFA, P into FVIFA into 1 plus K गर्नुपर्ने हुन्छ है। 1 प्लस के गर्नुपर्ने हुन्छ। यो चाहिँ कम्पाउन्डिङ पछिको टोटल फन्ड हुन्छ है। कम्पाउन्डिङ पछिको टोटल फन्ड हुन्छ। पी भनेको रुपिज 2000 थियो। एफबिआइएफए कति पर्सेन्ट कति वर्ष त, कति पर्सेन्ट कति वर्ष त भन्दाखेरि 10% यिल्ड गर्ने हो है। 10% यिल्ड गर्ने हो 20 वर्षसम्म। एफबिआइएफए के पर्सेन्ट एन इयर्स। ल, एफबिआइएफए के पर्सेन्ट एन इयर्स भन्दै गर्दाखेरि यहाँ के पर्सेन्ट भनेको 10% हो, एन इयर्स भनेको 20 इयर्स हो। ल, एफबिआइएफए 10% 20 इयर्स कति हुन्छ? FVIFA 10% 20 years.
57.2750.
57.2750।
हजुर।
57.2750 हुन्छ। इन्टु 1 प्लस के भनेको इन्टु 1 प्लस 0.10, 10% हो नि, त्यसलाई डेसिमलमा राखेको। ल ल, कति आउँछ रुपिज? एकैचोटि एन्सर निकालौँ। एफबिआइएफएको भ्यालु कहाँ हुन्छ भन्नुहुन्छ भने तपाईँहरूको यो भ्यालु टेबलको लास्टमा हुन्छ अथवा बुकको लास्टमा अथवा पिबिआइएफए टेबल यो लिनुपर्ने हुन्छ है। 10% 20 वर्ष, 10% 20 वर्ष, 57.2750। ल, कति आउँछ रुपिज?
1,26,005.
1,26,005 यति हो। ल, टोटल फन्ड यसरी हामीले निकाल्न सक्यो। अब सीमा जाउँ। सीमा चाहिँ हामीलाई के निकाल भन्दैछ भन्नुहुन्छ भने सीमा what will be his expected annual retirement income भन्दैछ। एक्सपेक्टेड एनुअल रिटायरमेन्ट इन्कममा पनि एउटा नयाँ फर्मुला छ, calculation of expected annual retirement income. उसको लाइफ एक्सपेक्टेन्सीमा अब उसले रिटायरमेन्ट इन्कम कति पाइरहेको छ, एनुअल रिटायरमेन्ट इन्कम निकाल्न पर्यो। एनुअल रिटायरमेन्ट इन्कम निकाल्न पर्यो। एनुअल रिटायरमेन्ट इन्कमको लागि के गर्ने हो भन्नुहुन्छ भने टोटल फन्ड जुन यो अहिलेसम्म जम्मा भयो, यो हामीले देख्यौँ नि, total fund into तपाईँको भेस्टिङ रेसियो भनेर हामीलाई जुन दिइरहेको छ, भेस्टिङ रेसियो अथवा भेस्टेड रेसियो भनेको छ। Vesting ratio, total fund vesting ratio भनेको उसलाई कति एक्सेस छ, उसको त्यो फन्डमा चाहिँ कति रेसियो चाहिँ उसले पाउने, यहाँ 100% फुल्ली पाउने, वान नै पाउने भनेको छ। एन्युटी इन्कम रेट, एन्युटी कति रेटमा पाउँछ, एन्युटी इन्कम रेट चाहिँ उसले लाइफभरि कति कति पर्सेन्टेजले पाउने भन्ने कुरा दिएको छ। अब यहाँनिर रुपिज 1,26,005 इन्टु उसले फुल एक्सेस पाएको छ, फुल एक्सेस पाएपछि 1 भयो, इन्टु एन्युटी इन्कम रेट कति छ, 0.09 छ है। एन्युटी इन्कम रेट 0.09 छ। ल, कति आउँछ? रुपिज 11,340 आउँछ। ल, रुपिज 11,340 आउँछ होला है।
आउँछ।
ल, अब यो सार्नुहोस् है, अब यो सार्नुहोस्। यो सेकेन्ड इयरको इक्जाम छ अकाउन्टको, यसो रिभिजन क्लास राख्नु पऱ्यो भन्दै थिएँ, म एकचोटि यहाँ ग्रुपमा रेस्पोन्स गरिदिइहाल्छु ल।
आइफोनजी, यो हाम्रो क्लास चाहिँ धेरै अगाडिबाट स्टार्ट भयो खासमा है। मङ्सिर 13 गतेबाट स्टार्ट भएको, यो मङ्सिर 13बाट स्टार्ट भयो। तर अझै पनि हामीले एकपटक चाहिँ कोर्स सक्ने निर्णय गरेका छौँ। ओल्ड is गोल्डबाट एकपटक मिनिमम सक्छौँ। अहिले हामी कोर्स बुकै 9.12 गरिरहेछौँ। तपाईँलाई फ्रेङ्कली भन्दाखेरि यो मङ्सिर 12 गतेबाट सुरु भएको क्लास हो। हामीले दुई पटक तिन पटकसम्म चाहिँ कतिपय टपिकहरू चार पटकसम्म पनि पढिसकेका छौँ। अझै एकपटक मिनिमम सबै टपिकहरू रिभाइज हुन्छ। तपाईँको खास नाम के पर्यो होला? ल सक्यो 12को। अस्मिजी, क्लास धेरै अगाडिबाट सुरु भयो है, नयाँ ग्रुप अस्ति भर्खरैबाट सुरु भयो। तपाईँले अहिले जोइन गर्नुभयो भने तपाईँको सबै टपिक एकपटक कभर हुन्छ। Old is gold plus important क्वेसनहरू कोर्स बुकबाट। ओल्ड is गोल्डबाट जम्मा तिन चारवटा क्वेसन छ, त्यति मात्रै गरेर त भएन है। तपाईँसँग मेरो कुरा भएको थियो मेसेजमा, मलाई थाहा भयो, चिने। क्लास रेगुलर आउनु न है। ल 13मा जाऊँ त। ल 13मा जाऊँ त। ल यो चौधरी ग्रुप भन्ने ओल्ड is गोल्डमा पनि छ है। 13मा जाऊँ ल। You want to have rupees 12 lakh when you retire and you are in defined contribution plan. Defined contribution plan भन्ने एउटा प्लान हो, यो कन्ट्रिब्युसन प्लान हो। You can earn 9% per year and you will retire in 25 years. 25 इयर्समा retire हुने यो यन भयो। 9% यसबाट यिल्ड गर्ने, एनुअल यिल्ड 9% यिल्ड गर्ने होइन, annual yield 9%। Your employer has also contributed 4% to your plan. हाम्रो प्लानमा इम्प्लोयरले आफ्नो तर्फबाट 4% हालिदिएको छ। How much you have to contribute per year to meet your goal and how much contributed by employer भन्दैछ। हामीले कति कन्ट्रिब्युट गर्नुपर्ने, इम्प्लोयरले कति कन्ट्रिब्युट गर्नुपर्ने भन्दैछ। अब टोटल 100%मा 4% इम्प्लोयरले हाल्छ भने बाँकी रहेको हामीले हाल्ने हो, त्यो कुरा हामीलाई थाहा छँदैछ। पहिला सुरु टोटल कन्ट्रिब्युसन निकालिदिउँ, अनि त्यसको 4% उसलाई इम्प्लोयरले हालिदिन्छ, 96% हामीले हाल्छौँ भनेर निकाल्न सकिन्छ। ल जाम प्रब्लम 9.13मा, प्रब्लम 9.13मा, 9.13। ल 9.13मा required terminal value, required terminal value, required terminal value. ल रिक्वायर्ड टर्मिनल भ्यालु कति हो त नि? रिक्वायर्ड टर्मिनल भ्यालु अथवा terminal value, required terminal value हामीले रुपिज 12 लाख चाहिरहेको छौँ फ्युचरमा, 12 लाख जम्मा गर्न खोज्दैछौँ, 12 लाख जम्मा गर्न खोज्दैछौँ, काइन्ड अफ त्यही नै हो। 12 लाख जम्मा गर्न खोज्दैछौँ कति वर्षमा? 9% ब्याज दरले, 9% इन्ट्रेस्टले। एनुअल यिल्ड के चाहिँ 9% हो अथवा यो भनेको 0.09 हो डेसिमलमा राख्दाखेरि। 9%ले कति वर्षमा? 25 इयर्समा। नम्बर अफ इयर्स अथवा यसलाई बिगिनिङ पेमेन्ट भन्दा नम्बर अफ इयर अथवा के त कन्ट्रिब्युसन पेमेन्ट होइन, कतिवटा नम्बर अफ इयर नै लेखौँ न, अथवा कन्ट्रिब्युसन पेमेन्ट भन्न पनि सक्यो है। कन्ट्रिब्युसन पेमेन्ट कतिवटा पेमेन्ट गर्ने, इन्स्टलमेन्ट अफ कन्ट्रिब्युसन कतिवटा किस्ता हाल्ने भन्ने जस्तो हो। ल यसलाई एन मात्रै लेखौँ, प्रत्येक वर्ष एक एकवटा किस्ता जान्छ, त्यही हो जस्तो है। 25 इयर्समा रिटायर हुने, 25 इयर्समा number of years 25 years, 25 हो नि इयर भनेर 25 इयर्सै लेख्दै, नभए 25 मात्रै लेख्दा हुन्छ। Your employer also contributes 4% employer's contribution. अरू कसैको त कन्ट्रिब्युसन हुनेवाला छ त? छैन, बाँकी सबै हाम्रो 96% हाम्रो हुने रहेछ, इम्प्लोइको हुने रहेछ, कामदारको 96% काम दिनेको 4% यसमा कन्ट्रिब्युसन हुने भयो। How much you have to contribute per year to meet your goal and how much contributed by employer भन्दैछ। हामीले कति हाल्न पर्यो, इम्प्लोयरले कति हाल्न पर्यो भन्दैछ। त्यसको लागि हामीले के गर्न सक्यो त? अब त्यसको लागि हामीले गर्न के सक्यो भन्नुहुन्छ भने त्यसको लागि चाहिँ हामीले पहिला सुरु टोटल कन्ट्रिब्युसन कति हुनुपर्ने हो त्यो निकाल्न सक्यो है। टोटल कन्ट्रिब्युसन निकाल्न सक्यो। अनि कन्ट्रिब्युसन निकालिसकेपछि त अनि त्यो के भन्छ, कन्ट्रिब्युसन निकालिसकेपछि त हामीले अनि त्यो 4% ऊ इम्प्लोयरको 96% आफ्नो भाग त निकाल्न सकि नै हाल्छौँ होइन। यसलाई के भनिदिउँ, टोटल क्यालकुलेसन, टोटल कन्ट्रिब्युसन के हो, तर टर्मिनल भ्यालुको फर्मुलाबाट जाँदैछौँ है। टर्मिनल भ्यालुको फर्मुलाबाट जाँदैछौँ, टर्मिनल भ्यालुको फर्मुलाबाट जाँदैछौँ। टर्मिनल भ्यालु 12 लाख, 12 लाख बराबर हो। हामीले बिगिनिङ इन्भेस्टमेन्ट कति हाल्ने, मैले चाहिँ यो बनाइदिएँ है, टोटल कन्ट्रिब्युसन अथवा बिगिनिङ इन्भेस्टमेन्ट। यसमा त इन्भेस्टमेन्ट भन्दा नि अब रिटायरमेन्ट कन्ट्रिब्युसनहरूको कुरा हुन्छ नि त है। त्यहाँ अब लेख्न चाहिँ यसरी लेखिन्छ, बिगिनिङ इन्भेस्टमेन्ट PMT what है, PMT बराबर वाट। ल बिगिनिङ इन्भेस्टमेन्ट PMT, एफबिआइएफए कति, एफबिआइएफए 25 कति हुन्छ, 9% 25 वर्ष। ल कति हुन्छ एफबिआइएफए 9% 25 वर्ष, हेर्नु त एकचोटि, 9% 25 वर्ष, 9% 25 वर्ष, 84.7009, 84.7009। ल अब बिगिनिङ इन्भेस्टमेन्टलाई मात्रै राख्दाखेरि, पिएमटीलाई मात्रै राख्दाखेरि 12 लाख डिभाइड बाई 84.7009 हुने रहेछ है। ल बिगिनिङ पेमेन्ट, बिगिनिङ इन्भेस्टमेन्ट कति आउँछ रुपिज? ल 12 लाखलाई 84.7009ले भाग गर्दा कति आउँछ यो? 14,167.50 आउँछ। ल ल यति आउँछ। Employers contribution 4% of total contribution अथवा बिगिनिङ इन्भेस्टमेन्ट, टोटल कन्ट्रिब्युसन अथवा बिगिनिङ इन्भेस्टमेन्ट है। टोटल कन्ट्रिब्युसन नै हो भन्दाखेरि टोटल कन्ट्रिब्युसन भनेको एकदम राम्रो, बेटर। ल 4% अफ रुपिज 14,167.50को 4% कति हुन्छ? पहिला सुरु यसले हाम्रो इन्भेस्टमेन्ट सोधिरह हो, अगाडि त्यही देखाइदिउँला नभए है। How much you have to contribute. Employees, employee भनेको हाम्रो है, employees contribution, employees contribution, employees contribution भनेको अब 100को 96% यो सिम्पली राखिदिँदाखेरि नि केही फरक पऱ्यो त? परेन नि त। 96% of beginning investment yeah 96% of beginning investment, 96% of 14,167.50को कति हुन्छ रुपिज 14,167.50। How much you have to contribute per year. ल टोटल कन्ट्रिब्युसनलाई नै यसले यु भनेको छ। अब हाम्रो कन्ट्रिब्युसन त त्यो अभियसली देखिरहेको छैन, ठिक छ, केही छैन। ल 13,600.80 आउँछ। ल 13,600.80, 4% भनेको 566.7।
ल, 566.7 आउँछ। ल, रुपिस 566.7 आउँछ। ल अस्मिजी, तपाईँ न्यू कोर्स हो नि है? ल, यसको स्क्रिनसट लिउँ त साथीहरू। ल, बिचमा आएर होला, त्यहाँमाथि पनि यो अगाडि फर्मुलासँग रिलेटेड कुराहरू छैन कि, त्यही भएर अलि नबुझिन पनि सक्छ। अब तपाईँ लगभग आज सबै टपिकको बिचमा आइपुग्नु भएको छ। हिजो अस्तिको त्यो भिडियो हेरेर चाहिँ अलिअलि बुझेँ भन्नु आश लाग्छ है। अब कर्पोरेट फाइनेन्समा पनि हामी लगभग बिचमै छौँ, इन्भेस्टमेन्टमा पनि अलिअलि बिचमै छौँ। ल, आजलाई यति नै। अब कर्पोरेट फाइनेन्सको क्लासमा भेटौँला। भोलि हामी बाँकी रहेको क्वेसन 14, 15, 16 भोलि कन्टिन्यू गर्छौँ है त। ल, सबैलाई सी you, corporate finance क्लासमा भेटौँला।